जस्तो विनोद चौधरी र कैलाश सिरोहिया को हुन् भन्ने दुनियाँलाई थाहा छ, तर उनीमाथि त कसैले हात त हाल्यो, पर्दाभित्रैबाट भए पनि कसैले हात त हाल्यो। विनोद चौधरी र कैलाश सिरोहिया भनेको त यहाँको राज्य चलाउने मान्छेहरू हुन्, माफियाहरू। त उनमाथि कसले हात हाल्यो? यिनीभन्दा बलियो माफिया को छ यहाँ? र त्यो हात हाल्नेका पछाडि को छ? त्यो त चाहिँ यिनका पछाडि जो छ त्योभन्दा ठुलो शक्ति नभइकन यहाँ हात हालेको छैन। नेटोको चाहिँ सदस्यको रूपमा यिनले जो भूमिका खेले र त्यो सङ्कट अब यिनको अस्तित्व माथिको चुनौतीका रूपमा त्यो सङ्कट विकास भइरहेछ काङ्ग्रेसको। यिनीहरू कुनै पनि बेला चाहिँ तपाईँको गिरफ्तारीमा पर्न सक्छन्, तर गिरफ्तार गर्ने प्रचण्डले होइन, केपीले होइन अथवा रविले होइन। दलालहरू पनि द्वन्द्वमा फसे। अब पूर्व राजासँग पहिलेदेखि तपाईँको अन्तर्विरोध छ, यिनले फाँकेका। त्यसैले गर्दाखेरि यसलाई अलिकति स्थिर, आफू सुरक्षित हुने अर्थमा।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ भरत दाहाल। उहाँ नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिमा पछिल्लो समय देखा परेका घटनाहरूका सङ्केतहरू के हुन्, कता जाँदैछ अब मुलुकको राजनीति, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको राजनीतिमा अहिले जुन प्रकारका घटनाहरू देखिएका छन्, सत्तापक्ष र प्रतिपक्ष बीचको लडाईँ, यो बीचमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता दुरुपयोग अभियोगमा उनी पक्राउ परे, यद्यपि अहिले हाजिरी जवानीमा छुटेका छन्। यी जति पनि घटनाहरू अहिले देखा परेका छन्, यो केले गराइरहेको छ, के कारणले गराइरहेको छ, अब कता जाँदैछ मुलुकको राजनीति?
यो भूराजनीतिले जुन अस्तित्वको सङ्कट खडा गर्यो उनीहरूका बिचमा, त्यो अस्तित्व रक्षाको निम्ति अब यिनीहरू एकअर्का विरुद्ध साह्रै तल्लो स्तरमा ओर्लिनुपर्ने परिस्थिति आयो। जस्तो प्रवृत्तिगत रूपमा यसका लक्षणहरू 2-3 महिना अगाडिदेखि आछन्, धेरै धेरै कोणबाट आइसकेको छ। जस्तो अहिले संसदमा त्यो त एउटा उत्कर्ष हो। त योभन्दा अगाडि यो 2-3 महिनाको यता प्रवृत्ति हेर्ने हो भने जस्तो रेशम चौधरी र रञ्जिताको सम्बन्ध झन्डै झन्डै त्यो अब मिल्दै नमिल्ने खालको ठाउँमा पुग्यो होइन। एकचोटि मिलेको अभिनय पनि गरे, त्यसको भोलिपल्टै फेरि त्यही रूप देखियो। त्यसपछि जस्तो माधव नेपालको स्थिति देख्छु मैले, उनी चाहिँ अनिच्छापूर्वक गठबन्धनमा सामेल भए, तर सामेल भएको भोलिपल्टैदेखि त्यो काङ्ग्रेससँग गठबन्धन बनाउने भन्ने कुरामा उनी चाहिँ तपाईँको सक्रिय रहे र जसको कारणले माधव नेपालको समूह अब फुट्छ भुट्छ भन्ने ठाउँमा पुग्यो र त्यहाँ अलिकति तलमाथि हुने बित्तिकै फुट्ने सम्भावना एकदमै प्रबल छ होइन।
हजुर हजुर
दुईवटा ग्याङ बनिसकेको छ। जस्तो अर्को एउटा उदाहरण कस्तो देख्यो भन्छ भने उपेन्द्र यादवको, उनी चाहिँ यहाँ चाहिँ सहमति गरेर एउटा काङ्ग्रेस, माधव नेपाल लगायतका मान्छेको सहमति गरेर उनी अमेरिका गए। अब सहमति अनुसार अमेरिकाबाट फर्किएपछि उनी प्रधानमन्त्री बन्ने कुरा थियो होइन। प्रचण्डको सरकार ढाल्ने, अर्को सरकार बनाउने, पहिलो प्रधानमन्त्री उनी बन्ने भन्ने थियो। उनी नफर्किँदै उनको पार्टी गयो होइन, उनी फर्किन पाएको थिएनन्, उनको पार्टी चाहिँ तपाईँको सिद्धियो। अब त्यसपछि मैले चाहिँ जस्तो काङ्ग्रेसभित्र पनि कस्तो देख्छु भन्छ भने बाहिर यद्यपि गगन थापाको सबभन्दा ठुलो स्वर रविको विरुद्धमा छ, जे कारणले काङ्ग्रेसले यो कुरो उठाउँदै आछ, विशेष गरेर गगनको समूहले उठाउँदै आछ, यसभित्र रविको त्यो सहकारीको कुरो मात्रै छैन, मलाई त्यस्तो लाग्दैन। त्यो देखाउने पाटो भयो, किन भन्छ भने यिनीहरू आफै पनि स्वच्छ छैनन्। अब त्यसभित्र चाहिँ लुकेको पाटो के हो भन्छ भने रविसँग वार्की पारको ठाउँमा पुर्याएर खाडल बढाएर रवि मार्फत आर्जुलाई शिकार बनाउने गगनको दाउ छ होइन। यो शत्रुतापूर्ण ढङ्गले गयो भने जस्तो अहिले सुन्नमा आइरहेछ नि मिडियामा, रविले पनि धम्की दिइरहेछन्, तिम्रा पनि सबै फाइल चाहिँ निकाल्छु भनेर धम्की दिइरहेछन्।
हजुर हजुर
त्यो यथार्थ पनि हो होइन। जस्तो आर्जुका फाइल काङ्ग्रेसले यति अहिलेसम्म गरेका भ्रष्टाचारका फाइल अहिले चाहिँ एक अर्का विरुद्ध चाहिँ तपाईँको फाइल खोल्ने वा चाहिँ यिनी मुद्दाहरू उठाउने धम्कीहरू चलिरहेका छन् र रविसँग दुश्मनीपूर्ण सम्बन्ध बनाएर आरजुलाई शिकार बनाउने ताकि काङ्ग्रेस कब्जा गर्ने गगनको निम्ति बाटो खुला होस्।
हजुर हजुर
यो सबै प्रवृत्ति हामीले देख्दै आएछौँ। अब यसैको उत्कर्ष कहाँसम्म गयो भन्छ भने काङ्ग्रेस कस्तो अप्ठ्यारोमा मलाई लाग्छ यति बेला नेपालको दलाल राजनीतिक वृत्तमा यदि सबैभन्दा ठुलो सङ्कटमा कोही छ भने त्यो काङ्ग्रेस र नेपालको सेना छ, हैन। सेना पनि साह्रै अप्ठ्यारो ठाउँमा पुगिसकेको छ। यो अकर्मण्यता र भूमिकाविहीन जो चाहिँ तपाईँको स्थिति उसको देखियो, देशप्रति कुनै भूमिका नरहेको एउटा ठुलो सङ्कटको बिचबाट सेना गुज्रिरहेछ र एउटा अस्तित्वको सङ्कटबाट काङ्ग्रेस गुज्रिरहेछ।
हजुर हजुर
किन देशको भूराजनीतिले त्यो दिशातिर धकेलो, अब यिनको निम्ति सजिलो छैन भन्ने कुरा समीकरण जो चाहिँ एकै रातमा उल्ट्यो नि, जस्तो यिनले कल्पनै नगरेको अथवा अनुमानै नगरेको चाहिँ तपाईँको अवस्थामा समीकरण उल्ट्यो, अर्को समीकरण तपाईँको बन्यो। यसले गर्दाखेरि पनि र आजसम्मका क्रियाकलापहरू र यिनका सबै प्रयासहरू असफल जो भइरहेछन् नि, जस्तो उपेन्द्र माधव नेपाल काङ्ग्रेस मिलेर सरकार बनाउने, त्यहाँ कतिसम्म योजना थियो भन्छ भने प्रचण्ड सरकार ढाल्न सफल भएको खण्डमा घन्टी पार्टी पनि फोडिदिने कुरा थियो।
ए हजुर हजुर
घन्टी पार्टी पनि फोडिदिने, त्यसपछि एउटा ग्याङलाई चाहिँ तपाईँको काङ्ग्रेसतिर ल्याउने। अब यो बढ्दै बढ्दै कहाँ छ भन्छ भने अब जस्तो गिरिबन्धुको कुरो पनि उठायो, जस्तो केपी ओली निशाना बनाइरहेछन् अब, होइन, त्यो हदसम्म आए उनीहरू। अब यति किन आइरहेछन्? यी सबै घटनाहरू हुन्, स्वाभाविक हुन्, सबैले गरेका हुन्। तर उनको आफ्नो कोणबाट यिनी सबै चिजलाई आजसम्म नदेखे चाहिँ गरेर सबैलाई पचाएर आएका मान्छेहरू आज किन यति तल गिर्न थाले, होइन? जस्तो अब बिस्तारै रवि मात्र होइन, अब निशाना केपी ओली बन्न थाले, अब भोलि त्यो निशाना प्रचण्ड पनि बन्न सक्ने सम्भावना छ।
हजुर हजुर
अब यसको लक्षण मैले बुझे के हो भन्छ भने अब यिनीहरूलाई अस्तित्व त्यस्तै पर्यो भने यिनीहरू सब साफ हुनु पनि बेर छैन, यिनीहरू सफा भएर चाहिँ तपाईँको समाप्तै हुनु पनि बेर छैन। त्यसबाट कसरी जोगिने भन्ने छ। जस्तो यहाँ त कस्तो अप्ठ्यारो पर्यो अब काङ्ग्रेसलाई भन्छ भने आरजु राणाको हालत हामीले हेरिरहेछौँ, होइन? अब सायद उनीहरूले त्यो बुझेका छन्। अब त्यतिले पनि के बुझाउँछ भन्छ भने यिनीहरू कुनै पनि बेला चाहिँ तपाईँको गिरफ्तारीमा पर्न सक्छन्, होइन? तर गिरफ्तार गर्ने प्रचण्डले होइन, केपीले होइन, अथवा रविले होइन, होइन? यिनीहरू त चरित्रका हिसाबले एउटै मान्छेहरू हुन् र देश विरुद्धसँगै मिलेरै काम गरेका हुन्।
हजुर हजुर
तर अहिले नेपालको भूराजनीति जो चाहिँ उल्टिँदै गएको छ अथवा विश्व भूराजनीतिको जो असर नेपालमा पर्दै जान थाल्यो देखे नि, त्यसले गर्दाखेरि वार्की पारको भूमिकामा जान बाध्य भए। त्यति मात्र होइन, तपाईँको राजनीतिक वृत्त मात्रै देख्दैनौँ हामीले।
हजुर हजुर
मैले पाएको केही सूचना अनुसार के हो भन्छ भने जस्तो विनोद चौधरीको व्यापक भण्डाफोर भइरहेछ, उनीहरूले गरेका अपराधहरू बाहिर आइरहेछन्, कैलाश सिरोहियाको नागरिकता विषयमा यत्रो चाहिँ तपाईँको कुरो आइरहेछ। यो कुरो कसलाई थाहा थिएन? सबैलाई थाहा थियो। तर यति बेला नै किन आइरहेछन्? यति बेला नै किन आइरहेछ भन्छ भने त्यो भूराजनीतिले ल्याइरहेछ, होइन? यिनको इच्छाले आएको होइन त्यहाँ। त्यस कारणले अब यो एउटा सङ्केत मैले के देख्छु भन्छ भने यिनीहरू पतनको अन्तिम दिशातिर, किन अब पतनै भए पनि जस्तो एकले अर्कालाई सकेर भए पनि आफ्नो अस्तित्व राख्नु त पर्यो, किन त यहाँ त अन्तर्राष्ट्रिय शक्तिका निम्ति फरक फरक ढङ्गले काम गर्ने मान्छेहरू छन्। त्यस कारणले त्यो शक्तिले यिनलाई परिचालन गरिरहेछ, होइन? त्यो कुन जुन अन्तर्राष्ट्रिय शक्तिको चाहिँ तपाईँको स्वार्थ नेपालको भूराजनीतिमा छ, त्यसले आफ्नो पक्ष आफूले पालेको ग्याङलाई प्रयोग गरिरहेछ। त्यस कारणले मैले बारम्बार भन्दै आएको यो मिल्ने चाहिँ अन्तर्विरोध होइन अब, होइन? कुनै न्याय र अन्याय, गलत र उचित बिचको द्वन्द्व होइन कि उनकै बिच जस्तो चाहिँ खराब शक्तिहरूकै बिचमा पनि त द्वन्द्व हुन्छ। जस्तो अमेरिका र इजरायलको बिचमा चाहिँ केही द्वन्द्वहरू छन् अहिले, होइन?
हजुर हजुर।
जस्तो राफामा हमला गर्ने कि नगर्ने, अथवा चाहिँ तपाईँको युरोपियन र अमेरिकाका बिचमा केही द्वन्द्वहरू छन्, युरोपभित्रै पनि विभिन्न देशका बिचमा द्वन्द्व छन्, द्वन्द्व उनका बिचमा पनि हुन्छन् आफ्ना इन्ट्रेस्टले गर्दाखेरि। त्यही द्वन्द्व यहाँ सुरु भएको हो। यसको मैले कुनै पनि समाधान देख्दिनँ। यो अब बिस्तारै बिस्तारै अर्को कोर्सतिर जानुको चाहिँ विकल्प मैले चाहिँ भेट्दिनँ।
अहिलेको स्थितिमा नेपाली कङ्ग्रेस जुन सङ्कटमा फसेको छ, यदि रवि लामिछानेलाई सत्ताबाट निकाल्न सकियो भने, सहकारी केसमा उनलाई तान्न सकियो भने कङ्ग्रेसको सङ्कट टर्छ त त्यसो भए?
होइन, काङ्ग्रेसको सङ्कट यो हो, जस्तो रविलाई हटाइदिन पाए दुई तिनवटा काम हुन्छ, सङ्कट त टर्ने कुरा होइन, किन माने परिस्थितिले चाहिँ तपाईँको अगाडि ल्याएको सङ्कट यिनले टारेर टर्दैन। त्यसबाट एक दुईवटा फाइदा हुनसक्छ। जस्तो एउटा के हुनसक्छ भन्छ भने जस्तो रविलाई नै हतियार बनाएर अब आरजु लगायतका केही मान्छेहरूलाई शिकार गर्दैछन् भन्ने काङ्ग्रेसलाई परेको छ होइन, त्यो खतरा टर्ने भयो एकछिन मान्नुहोस्।
हजुर हजुर
दोस्रो कुरो, सहकारीकै केसमा रविले राजीनामा गर्नुपर्ने भयो भने एक खालले उनी दण्डित भएको ठहर्छ। त्यस्तो अवस्थामा पुगेपछि उनको हातमा पार्टी रहन्छ जस्तो मलाई लाग्दैन। दोस्रो, यसका पछाडिको नियत चाहिँ घन्टी पार्टी कब्जा गर्ने पनि छ होइन। जस्तो रवि माने त्यो खालमा पऱ्यो भने त सभापतिको दाबी गर्ने उसलाई गाह्रो पर्छ भोलि होइन, त्यहीभित्रै पनि त्यो विरोधमा जनमत बन्छ भोलि। त्यस कारणले एउटा घन्टी पार्टी कब्जा गर्ने पनि छ दोस्रो कुरा। तेस्रो मलाई के लाग्छ भन्छ भने जस्तो कतिपय यस्तै अपराधमा फँसेका मान्छेहरूलाई यो चाहिँ तपाईँको तर्साउनुको निम्ति पनि गरिएको छ। जस्तो पुष्पकमलको स्थिति मैले विशेष गरिकन देख्छु होइन, किन उनी सबैभन्दा बढी भयभीत र सकेसम्म कसैलाई चिराउन नचाहने होइन। जस्तो केपी ओली, अब शेरबहादुर, माधव नेपाल कसैलाई पनि चिराउन नचाहने, किन एक्लै सरकार बन्ने स्थिति छैन।
हजुर हजुर
अब कसैसँग अब ठुलो शत्रुता भयो भने र भोलि सत्ताभन्दा बाहिर चाहिँ बसेर काम गर्नुपर्ने स्थिति आयो भने न उनी चाहिँ यस्ता अभियोगबाट जोगिने, जस्तो उनकै नाममा पनि धेरै केसहरू छन्, न उनी यो अभियोगबाट तपाईँको जोगिने, न चाहिँ उनको पार्टी रहने होइन। जस्तो पार्टीभित्र पनि अब प्रचण्डको पछि किन लाग्ने भन्ने एउटा प्रश्न लगभग मलाई लाग्छ प्रत्येक मान्छेहरूमा छ अहिले होइन। अब डुबिसक्यो भन्नेमा छन् मान्छेहरू।
हजुर हजुर।
अब यस्ता खालका चिजहरूमा खेल्नको निम्ति पनि काङ्ग्रेसले यो प्रस्ताव ल्याएको छ, तर मूल रूपमा ऊ आफू जोगिने नै हो होइन।
कङ्ग्रेस अहिले विशेष गरी भयभीत हुनुको कारण चाहिँ रवि लामिछाने एउटा पात्र मात्र हो। अन्तर्राष्ट्रिय शक्तिले रवि लामिछाने मार्फत त्यो काम गराइराखेको छ।
भूराजनीतिक चाहिँ तपाईँको समीकरणले त्यस्तो बनाइरहेछ जस्तो बनाइरहेछ। र यहाँ मिल्ने के हो त भन्दाखेरि रविको पनि स्वार्थ छ त्यहाँ होइन। जस्तो बारम्बार चाहिँ जस्तो नागरिकता आयो, पासपोर्ट आयो, अब सहकारी आयो होइन, अब यिनी चिजबाट चाहिँ स्थायी रूपमा मुक्ति कसरी पाउने त? अब पहल होइन, वार्की पार ढङ्गले अथवा एउटा दृढ सोचसहित एउटा पहल नगर्ने, एउटा बाटोमा नजाने हो भने त काहीँ गएर त रवि पनि त सकिने भए होइन, फस्न त कसैले पनि फसाउने भयो।
हजुर हजुर।
त्यस कारणले यिनीहरूको पनि बाध्यता भयो, अब बाध्यता भयो
जस्तै आन्तरिक रूपमा चाहिँ कङ्ग्रेस पनि मिल्ने, रवि पनि मिल्ने, एकअर्काको ती केसहरूलाई छोप्ने, त्यो चाहिँ सम्भव छैन फेरि।
होइन, त्यो सम्भव छैन। केही अन्तर्विरोधले मैले त्यो देख्दिनँ। जस्तो काङ्ग्रेसले त्यो कोसिस गरेको हो होइन, जस्तो यो प्रचण्डसँग मिल्न नदिन उसले प्रधानमन्त्रीको प्रस्ताव पनि पठाएको हो होइन, त्यो मानिदिएको भए सायद मलाई लाग्छ काङ्ग्रेसले यो कुरो उठाउनु पनि थिएन, सहकारीको मुद्दै उठाउँदैन थियो नि, पहिलेदेखि थाहा छ नि काङ्ग्रेसलाई। अब तर चाहिँ त्यहाँभित्रको अर्को चिज के हो भन्छ भने जस्तो रविले चाहिँ यो 1-1.5 वर्षको घटनाक्रमबाट उनले के बुझे भने मैले बनाएको पार्टी मेरो हातबाट खोसेर होइन लैजानुको निम्ति सबभन्दा बढी भूमिका चाहिँ काङ्ग्रेसभित्रकै छ भन्ने उनले अब प्रश्न बुझे भन्छु मैले, अब चाहिँ प्रश्न बुझे। र ओलीसँग बढी टाँसिनुको कारण पनि त्यो हो, किन एउटा सहारा त चाहियो, एउटा छारी त चाहियो। त्यस कारणले रवि काङ्ग्रेससँग मिले पनि रवि त्यो पार्टीबाट हात धुनैपर्छ, भोलि धुनैपर्छ, किन त त्यो त मिसनमा छ, काङ्ग्रेस त मिसनमा छ। घन्टी पार्टी कब्जा गर्ने वा चाहिँ सिद्ध्याएर रविलाई चाहिँ अर्को हातमा लैजाने त्यो त मिसनमा छ। तपाईँको मिले पनि त्यो पार्टी हातबाट जान्छ उनको, अब नमिलेपछि जो काङ्ग्रेसले गरिरहेको छ उनले देखिरहेछन्। त्यस कारणले गर्दाखेरि रविले पनि केही न केही निर्णायक ढङ्गले एउटा आँट लिइकन निर्णायक ढङ्गले एउटा भूमिका नखेली नहुने अवस्थाको बिन्दुमा उनी पनि पुगे। त्यस कारणले मलाई के लाग्छ भन्छ भने जस्तो भोलिको समीकरण मान्नुहोस् न, भोलिको एकछिन समीकरण जस्तो अमेरिकनहरूको एउटा कोसिस छ नि, काङ्ग्रेस हत्याएर जस्तो गगन थापाको नेतृत्वमा सरकार बनाउने, रेशम चौधरीलाई जोड्ने, सिके राउतलाई जोड्ने, अब त्यसपछि जस्तो घन्टी जोड्नु पर्यो भने रविकै नेतृत्वमा त गाह्रो छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो पार्टी नै कब्जा गर्ने, पार्टी कब्जा गर्ने, रविलाई तपाईँको साइड लैजाने, त्यसपछि जस्तो घन्टी पार्टी पनि जोड्छ। अनि त्यो दबाब र चाहिँ तपाईँको सेरोफेरोमा अरू सानातिना समूहहरू पनि आउन सक्छन् र एक खालको सरकार बन्न सक्छ भन्ने हो। जस्तो अहिले उपेन्द्रको पार्टी फुट्यो नि, झनै झनै यिनीहरू सफल भइसकेका भनौँ, सहमति गरेर प्रधानमन्त्री चाहिँ आलो पालो पालै पालो तिनटै पार्टीले खाने, पहिलोपटक उपेन्द्रलाई बनाउने भनेर सहमति गरेर उनी अमेरिका लागेका होइन।
हजुर हजुर।
अब आउँदाखेरि उनको पार्टी छैन, यो त उनीहरूले देखे। यिनको पार्टी किन छैन त भन्दाखेरि अशोक राईको पहलले मात्रै यिनको पार्टी चाहिँ फुट्या त होइन। अशोक राईको पहलले अथवा उनको ताकतले, क्षमताले, जस्तो कतिपय मान्छेहरू भन्छन् नि मलाई प्रचण्डले फुटाए, ओलीले फुटाए आदि इत्यादि पनि भन्छन्। हो, फुटाउन प्रयास गरे, छलफल त यिनीहरूले गरे होलान् होइन, कुराकानी गरे होलान्, तर यिनको क्षमताले मात्रै उपेन्द्रको पार्टी फुट्छ मलाई त्यसो लाग्दैन। एउटा कुरा।
दोस्रो कुरा या अर्को रहस्यमय कुरा के हो भन्छ भने उपेन्द्र र चाहिँ प्रचण्डको जो सम्बन्ध हो नि त्यो सबैभन्दा नजिकको सम्बन्ध मानिन्छ हैन। अनि यहाँ यो दलाल राजनीतिभित्र प्रचण्ड र उपेन्द्रको सम्बन्ध सबैभन्दा नजिकको सम्बन्ध मानिन्छ। यस्तो अवस्थामा त्यही प्रचण्डलाई धोका दिएर उपेन्द्रले काङ्ग्रेससँग चाहिँ मिलेर सरकार बनाउने सहमतिमा गए हैन, जबकि उपेन्द्र यादव भनेको जिन्दगीभरि चाहिँ मुखमा जतिखेर शब्द निस्किन्छ चाहिँ काङ्ग्रेसलाई सराप्ने मान्छे, काङ्ग्रेसलाई सबभन्दा खराब पार्टी हो भन्ने मान्छे, उनी त्यहाँ मिलेका छन्। र अर्कोतिर उपेन्द्रको सबभन्दा नजिकको भन्ने प्रचण्डले उनको पार्टी फोल्नको निम्ति केही भूमिका खेलेका छन्। त यो ठाउँमा किन पुगे त उनीहरू? त्यति नजिक रहेका भनिएका मान्छेहरू यो ठाउँमा किन पुगे हैन? एकले अर्कोलाई सिधै दिने ठाउँमा किन पुगे? जस्तो उपेन्द्रले त्यो रोल खेलेपछि त प्रचण्डलाई पनि त बाटो खोल्यो, उनले पनि खेले। अब यिनी चाहिँ निमित्त कारणको रूपमा यिनी जोडे भूमिकामा, यहाँको भूमिकामा जोडे आफ्नो कुरा गर्दा, तर चाहिँ यी सबै घटनाहरू नितान्त यहाँको आन्तरिक परिघटना मात्रै होइन भन्ने चाहिँ मलाई लाग्छ। अब यो जो प्रवृत्ति हामीले देखिरहेछौँ नि, यसले के देखाउँछ भन्छ भने यो शत्रुतापूर्ण अन्तर्विरोध अब मिल्ने चाहिँ तपाईँको आधार अब त्यस्ता कारण मैले कतै पनि अब चाहिँ देख्दिनँ। अर्को एउटा एक खालको दुर्घटना, अब उनले बुझेको चाहिँ समाधानमा जाला, त्यो देशको निम्ति दुर्घटना होला, अर्को दुर्घटना होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो कतिपय मान्छेहरूले अहिले चर्चा चलाइरहेको सुन्छु मैले, यसको नतिजा के हुन्छ भन्छ भने यिनको भाषाको कोर्स करेक्सन पनि हुनसक्छ, यिनको भाषाको कोर्स करेक्सन पनि हुनसक्छ। एउटा
जस्तै कोर्स करेक्सन भयो भने यिनको भाषाको।
यिनको भाषाको कोर्स करेक्सनमा जस्तो कतिपय मान्छेहरू त्यो एमालेका केही मान्छेबाट मैले पनि सुन्छु, काङ्ग्रेसबाट पनि सुन्छु, पूर्व राजालाई ठाउँ दिएर भए पनि यो अलिकति वातावरण मिलाउने, जो मिल्दै नमिल्ने हुँदै गयो नि अलिकति मिलाउने, किन यो त बहुआयामिक द्वन्द्वमा फस्यो, दलालहरू पनि द्वन्द्वमा फसे।
ए हजुर हजुर
अब पूर्व राजासँग पहिलेदेखि तपाईँको अन्तर्विरोध छ, यिनले फाँकेका, त्यसैले गर्दाखेरि यसलाई अलिकति स्थिर, आफू सुरक्षित हुने अर्थमा होइन, आफूलाई निकास दिन्छ त्यसले भने, बाँच्ने निकास दिन्छ भने एउटा सम्झौता सहमतिको कुनै बाटो खोज्ने हो कि भन्ने खालको एउटा त्यो खालको चाहिँ तपाईँको लबिङ पनि यहाँ केही व्यक्तिहरूबाट गरेको देख्छु। एउटा बाटो त्यो, एउटा अब जाने बाटो, किन यथास्थितिमा अब चल्दैन। र दोस्रो के हो भन्छ भने जस्तो काङ्ग्रेसले यही अवरोध पार्यो भने, यही भयो भने मध्यावधि चुनावको घोषणा हुने सम्भावना प्रबल छ हैन। त्यो के कारणले प्रबल छ भन्छ भने अब जस्तो सत्ता पक्षलाई पनि जस्तो अस्थिरताको डर त छ यहाँ, अहिले पनि निश्चिन्त छैन नि, कसले के गर्छ भन्ने निश्चिन्त छैन।
हजुर हजुर
त्यस कारणले कुनै पनि भोलि खतरा आउन नसक्ने गरी एउटा बहुमतको वातावरण अथवा चाहिँ गठबन्धनै भए पनि सुनिश्चित हुन सक्ने खालको गठबन्धनको वातावरण भयो भने यिनलाई सजिलो हुन्छ। त्यस कारणले यिनीहरू मध्यावधिमा जान सक्ने सम्भावना प्रबल छ र त्यस्तो कुरो एमालेका मान्छेहरूबाट बाहिर आइसकेको छ हैन। जस्तो मध्यावधितिर देशलाई धकेल्ने कि नधकेल्ने भन्ने कुरा अब काङ्ग्रेसको हातमा निर्भर छ। अब यो एउटा सङ्केत हो भन्छु मैले। अब यिनी विभिन्न खालको चाहिँ तपाईँको खेलमा पनि लागिसकेका छन् र यो मध्ये कुनै एउटा बाटोमा यिनीहरू जानै पर्छ, जानै पर्छ। तर मलाई के लाग्छ भन्छ भने यिनको बिचमा अब कुनै सहमति भएर चाहिँ यो निकास चाहिँ निस्कदैन, किन यो अन्तर्विरोध यिनीभित्रको मात्रै विशुद्ध आन्तरिक भइदिएको भए त यिनीमा यत्रो चाहिँ उपद्रव पनि हुने थिएन जस्तो लाग्छ मलाई हैन।
हजुर हजुर।
जस्तो यो धकेला धकेलीको स्थिति नै आउनु थिएन। अब यिनले मिलाएर मिल्न सम्भव नभएको हुनाले अब विकल्प के त भन्ने बाटोतिर यिनले धेरै कोणबाट सोचिरहेको देखिन्छ।
संसद विघटन गरेर मध्यावधि निर्वाचनको निम्ति गयो भने त्यसमा काङ्ग्रेसको विरोध रहला नि त। फेरि कङ्ग्रेसको अहिलेको भूमिका हेर्दाखेरि कङ्ग्रेसका केही सांसदहरूको भनाइ सुन्ने हो भने सरकारले काम नगर्ने हो भने निर्वाचनमा किन जाने, फेरि कुन मुखले चाहिँ जनताको भोट माग्न जाने, यो कोणबाट पनि उनीहरूको केही सांसदहरूको भनाइ आइराखेको छ। कङ्ग्रेसको भूमिका कस्तो रहला यसमा?
होइन, काङ्ग्रेसको त विरोधै हुन्छ। किन भन्छ भने विरोध किन हुन्छ भन्छ भने अरू कोणबाट होइन, उनले भने जस्तो सरकार चलाउन नसक्ने चाहिँ किन चुनावमा जाने, अथवा चाहिँ अर्काको सम्भावना हुन्छ भने किन चुनावमा जाने, यो काङ्ग्रेसको आफ्नो देखाउने कुरा भयो। उसको डर के हुन्छ भने सत्ता पक्षले चुनाव गरायो भने त काङ्ग्रेसलाई त आजकै ठाउँमा आउनु त सम्भव छैन नि।
हजुर हजुर।
किन भन्छ भने अब त्यसरी हुने चुनाव त त्यो तिग्रमबाजी र खेलदेखि चाहिँ विपक्षी पक्षलाई तपाईँको उठाइदिने खालका खेल त हत्कन्डा त सबै प्रयोग हुन्छन्। त्यस कारणले अहिलेको गठबन्धनले चुनाव गराउने भनेको काङ्ग्रेसको निम्ति ठुलो नोक्सानी हो। त्यस कारणले उनीहरू यो बाटोमा जाँदैनन् होइन, आफ्नै नेतृत्वमा भए बेग्लै कुरा हुन्थ्यो, अब यो बाटोमा उनीहरू जाँदैनन्। त्यस कारणले उनले विरोध गर्नु स्वाभाविक हो।
र अर्को चाहिँ तपाईँको के हुन्छ भन्छ भने जस्तो यिनको प्रावधान अनुसार एउटाले चाहिँ जस्तो मध्यावधि चुनावमा गयो भने अर्काले दाबी गर्न सक्ला, हामी बहुमत बनाएर सरकार चलाउँछौँ, चुनावमा जानुहुन्न भन्ला। तर त्यति गर्दाखेरि पनि यिनको त बहुमत त पुग्ने स्थिति छैन, काङ्ग्रेसले बहुमत पुर्याउन सक्ने स्थिति छैन। त्यस कारणले मलाई लाग्छ अहिलेको समीकरण मध्यावधि चुनावमा गयो भने त्यो वैधानिक हिसाबले पनि रोकिन सक्ने सम्भावना मैले देख्दिनँ। किन त्यसरी गर्दाखेरि काङ्ग्रेसको हातमा बहुमत बन्न सक्ने भए त त्यो रोकिन सक्थ्यो, नत्र भने चाहिँ रोकिन सक्ने सम्भावना छैन। र मैले बढी सम्भावना यही देख्छु, अब मध्यावधिकै चुनावतिर जान सक्छन्। र अब यता काङ्ग्रेसलाई समस्या के छ भन्छ भने मध्यावधि चुनावको डरले अहिले जे कुरा उठाइरहेछ यो छोडिदिने, त्यहाँ पनि यसको समाधान छैन हैन। जस्तो रवि बाजु डराइरहेछन् नि हैन, त्यो डरले त छुट्टी त नपाउने भयो। मध्यावधिमा चाहिँ तपाईँको जाने कुराको विरोध गरे पनि तपाईँको नगरे पनि काङ्ग्रेसले चाहिँ आफ्नो तर्फबाट निकास पाउने सम्भावना मैले देख्दिनँ। र अवरोध पारिराख्यो भने अब त्यसमा पनि अझ मलाई के लाग्छ भन्छ भने सायद गगन जस्ता मान्छेहरूको त इच्छा जस्तो यो गठबन्धन चलिराख्नुभन्दा एउटा चाहिँ भोलि अलिकति अराजकता होला, हिंसा होला हैन, अरू कुनै चाहिँ दुर्घटनाका सङ्केतहरू देखेलान्। जब निकासै आउँदैन भने त्यो वेमा चाहिँ धकेलले पनि फरक पर्दैन भन्ने खालको पनि हुनसक्छ। किन भन्छ भने यहाँ अर्को कोणबाट के हो भन्छ भने जस्तो मध्यावधि चुनाव भइसकेपछि अब मैले भने नि अराजकता, यिनको बिचमा द्वन्द्व, मुठभेद सारा चिज होलान् हैन। जस्तो सजिलो तरिकाले निकासै निस्केन भने अराजकता फैलाएर भए पनि त खेल्ने रणनीति हुन्छ, त्यो विदेशी शक्तिको पनि रणनीति हुन्छ। जस्तो सामान्य ढङ्गले खेल्न सकिँदैन भने अराजकता मजाले खेल्ने हैन। जस्तो काङ्ग्रेसका पछि जो छन् उनीहरू चाहिँ यो अन्तिम विकल्प अब अराजकतै हो। त्यही अराजकता बिचमा चाहिँ तपाईँको हिंसा फैलाउने, द्वन्द्व भड्काउने आदि इत्यादि पनि हुनसक्छ। जस्तो मैले त्यो खतरा पनि किन देख्छु भन्छ भने जस्तो अहिले यो केही घटनाहरू आइरहेछन् नेपालमा, त्यो हुनसक्छ हैन। जसलाई पश्चिमाहरूले कलर रिभोल्युसन भन्दै आछन्, उनलाई मन नपरेको, उनलाई अप्ठ्यारो पर्यो भने त्यो देशमा एनजिओ आइएनजिओबाट जो फन्डिङ गरिरहेछन् नि त्यस मार्फत चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको विरोध प्रदर्शन गराउने सिभिल सोसाइटीको नाममा धेरै ठाउँमा गरिरहेछन्। जस्तो अहिले जर्जियाले सिधै आरोप लगाएको छ, जर्जियालाई रुस विरुद्ध प्रयोग गर्न नसकेपछि एनजिओ आइएनजिओ प्रयोग गरेर चाहिँ हजारौँ मान्छेको प्रदर्शन गराइरहेछन्। अहिले चाहिँ रुसले चाहिँ गएको 23को अन्तिममा एउटा आरोप लगाएको छ, यो मध्य एसिया, कजाकस्तान लगायतका केही देशहरूमा अमेरिकनहरूले कलर रिभोल्युसनको नाममा सडक कु गराउन खोजिरहेका छन्। उनीहरू त्यो बाटोमा लागिसके धेरै देशमा, जस्तो जर्जियामा देखिसक्यो, स्लोभाकियामा गोली नै चलिसक्यो। पश्चिमाहरूले अमेरिकनहरूको रणनीति विशेष गरी के हुन्छ भन्छ भने सहज ढङ्गले आफ्नो पक्षमा उनले काम गर्ने वातावरण देखेनन् भने उनले हत्या हिंसै गराउने हो, उनले आन्तरिक युद्धै गराउने हो, उनले गृहयुद्धै गराउने हो। र नेपाल त्यो बाटोमा पनि जान सक्छ हैन। जुन बाटोमा यहाँ धेरै मान्छेले सोचेका छैनन्। जस्तो यहाँ सरल ढङ्गले हेर्दाखेरि जस्तो मैले भने नि कि मध्यावधि चुनाव हैन, अब कि अर्को आदि इत्यादि भन्ने भन्छन्, त्यो मात्रै होइन। यहाँ चाहिँ कलर रिभोल्युसनको नाममा चाहिँ जस्तो एनजिओ यत्रो चाहिँ तपाईँको 40,000को वरिपरि चाहिँ तपाईँको एनजिओ आइएनजिओहरू छन् नेपालमा। अब झनै झनै भन्नुहोस् न तिनको वरिपरि चाहिँ लाखौँ चाहिँ उनका मान्छेहरू जोडिएका छन्। यिनैलाई सडकमा प्रयोग गरेर यिनै मार्फत चाहिँ प्रभावित गरेर मान्छेलाई बहकाएर अहिले व्यापक रूपमा पूर्वी युरोपमा चाहिँ तपाईँको मिडिया र एनजिओ आइएनजिओ मात्रै प्रयोग भएको छ हैन, जति देशको विरुद्धमा भएको छ। यो खेल नेपालमा खेल्न सक्ने सम्भावना एकदमै प्रबल छ। र बाहिर चाहिँ तपाईँको जे देखिँदैछ नि, हामीले जे देख्छौँ त्यसका पछाडि यो तयारी पनि हुनसक्छ। जस्तो मैले केही समय अगाडि तपाईँसँग होइन, मैले आफ्नै चाहिँ भिडियोमा मैले भनेको थिएँ, अमेरिकन दूतावासले यो पश्चिमी नेपालमा यो बझाङदेखि लिएर अर्घाखाँचीसम्म यो वामपन्थी, कथित वामपन्थी मुकुन्डो लगाएका शिक्षकहरू यहाँको धर्म संस्कृतिका विरुद्धमा चाहिँ त्यो विद्यार्थीहरूलाई मोटिभेट गर्न र समाजमा प्रभाव पार्नको निम्ति 8 अरब रकम वितरण गरेको चाहिँ समाचार आएको थियो, सूचना के आएको थियो हैन। उनीहरू त्यहाँबाट पनि खेलिरहेछन् हैन, त्यो सडकमा उतार्ने मान्छे तयार पार्न खोजिरहेछन्। जस्तो जर्ज सोरोस जस्तो मान्छेको चाहिँ यहाँ करोडौँ चाहिँ नेपाली मुद्रामा कुरा गर्दाखेरि अरबौँको लगानी छ, काठमाडौँ विश्वविद्यालयमा त लगानी छ जर्ज सोरोसको हैन। अब थुप्रै मिडियामा गरिरहेको छ यहाँ। यो सबै खेल चाहिँ भित्रभित्र त तयारी भइरहेछ, बस एउटा निमित्त कारण पनि उनले पनि खोजिरहेछन् र त्यो दिशातिर पनि देश जान सक्ने सम्भावनालाई मैले चाहिँ इन्कार गर्दिनँ। तर विश्वको भूराजनीतिको कारणले अब यसको जो देखा परिरहेछौँ नि, यसको यिनीहरूका बिचमा हुने कुनै सहमति वा संवाद वा कथित छानबिन यी कुनै पनि कुराबाट यो अन्तर्विरोधको चाहिँ समाधान हुन्छ मलाई त्यस्तो विश्वास छैन।
यस्तो पाटो छानबिन समिति यो चाहिँ देखाउने पाटो मात्र भयो तत्कालको निमित्त, तर यसले समाधान त दिँदैन।
दिँदैन, देखाउने पाटो हो। त्यस कारणले गर्दाखेरि अब यसबाट चाहिँ समाधान मैले दिएँ, समाधान भनेको विस्फोटै हो। अब विस्फोट हो, यहीँभित्र पनि विस्फोट हो, तर त्यो विस्फोट कस्तो, जस्तो कलर रिभोल्युसन कि अथवा चाहिँ तपाईँको मध्यावधि चुनाव कि होइन, अथवा चाहिँ अर्को जो कोर्स करेक्सन भने नि मैले होइन, त्यतातिर कसैले चाहिँ ओपनली त्यो प्रस्ताव पो लिएर आउँछ कि, यो यकिन भन्न सकिन्न।
हजुर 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 हजुर।
सबै कार्डमा उनी खेलिरहेछन्, तर सहज निकास चाहिँ छैन,
विभिन्न विकल्पमा खेलिरहेका छन्। अब त्यो मध्ये कुनै पनि हुन सक्छ अथवा परिस्थिति त्योभन्दा अप्ठ्यारो स्थितितर्फ पनि जान सक्छ।
जान सक्छ होइन। परिस्थिति अप्ठ्यारो स्थिति र के अर्थमा जाने हो भन्छ भने, जस्तो अहिले तपाईँको यो जो गठबन्धन बन्यो नि, यसलाई तोड्नको निम्ति सबैभन्दा बढी इन्ट्रेस्ट, यद्यपि मान्छे सबै उनकै हुन्, तर सबैभन्दा बढी इन्ट्रेस्ट चाहिँ तपाईँको अमेरिकनहरूको देखिन्छ र त्यसमा इन्डियनको पछिल्लो कालमा इन्डियनहरूको पनि अलिकति बढी देखिन थालेको छ।
हजुर हजुर
यसले गर्दाखेरि उनीहरूले आफ्नो योजनाको निम्ति यो सरकार त्यति सहज बन्दैन भन्ने चाहिँ देखिन्छ। जस्तो अरू अघि नै मैले तपाईँलाई सङ्केत गरेँ नि, जस्तो विनोद चौधरी र कैलाश सिरोहिया को हुन् भन्ने दुनियाँलाई थाहा छ होइन, तर उनीमाथि त कसैले हात त हाल्यो, पर्दाभित्रैबाट भए पनि कसैले हात त हाल्यो। त्यस कारणले उसले कसको आडमा हात हालिरहेछ? जस्तो यिनी त राज्य चलाउने मान्छे हुन्, विनोद चौधरी र कैलाश सिरोहिया भनेको त यहाँको राज्य चलाउने मान्छेहरू हुन्, माफियाहरू।
हजुर हजुर।
त उनमाथि कसले हात हाल्यो? यिनीभन्दा बलियो माफिया को छ यहाँ? र त्यो हात हाल्नेका पछाडि को छ? त्यो त चाहिँ यिनका पछाडि जो छ त्योभन्दा ठुलो शक्ति नभइकन यहाँ हात हालेको छैन। त्यस कारणले त्यो लक्षण सबैतिर देखिँदैछ, राजनीतिक पाटो मात्रै होइन, होइन। यस्तो खालको जो यो टक्राउको जो लक्षण हो नि, यो धेरै ठाउँमा देखिन सुरु गरेको छ। त्यस कारणले त्यसैले मैले भनेको यो समग्र विस्फोटको दिशातिर जान सक्छ, किन यो दलका बिचको झगडाको रूपमा मात्रै मैले चाहिँ सीमित रहेको चाहिँ देख्दिनँ।
तपाईँले अघि अलिकति उल्लेख गर्नुभयो, अहिले सबभन्दा सङ्कटमा चाहिँ सेना र नेपाली कङ्ग्रेस छ भनेर भन्नुभयो नि, कङ्ग्रेस र नेपाली सेना के कारणले सङ्कटमा छ अहिले?
जस्तो काङ्ग्रेसको एउटा त अस्तित्वको, जस्तो एउटा त्यही भित्रकै सङ्कट के हो भन्छ भने उसको आफ्नो राजनीतिक चाहिँ जग र पहिचान भन्ने केही पनि रहेन, काङ्ग्रेस एउटा भिड मात्रै भयो होइन। जस्तो मान्छेले काङ्ग्रेसलाई 15 वर्ष अगाडि जसरी हेर्थ्यो, काङ्ग्रेसभित्रकै मान्छेले अथवा समर्थकले जसरी हेर्थ्यो नि, काङ्ग्रेसलाई हेर्ने नजर त्यो छैन। र काङ्ग्रेसहरूका जो भोटर थिए सबैको लगभग एउटै धारणा के छ भन्छ भने यो त माओवादीको एजेन्डा बोकेर आएको, हामी किन बसिराख्ने, सबैको कुरो। जस्तो 12 बुँदे मात्रै यिन त विदेशीका एजेन्डा, माओवादी चाहिँ थ्रु यिन त विदेशी एजेन्डा बोकेर आए होइन। त्यस पछाडि त काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको शब्द पनि उच्चारण गरेको छैन होइन। जति कुरो गर्छ यिनका सबै मुखबाट सुन्नुहोस्, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अथवा चाहिँ यही व्यवस्था कुरो त यिनले गरे अहिलेसम्म। त्यस कारणले त्यही कारणले त्यो काङ्ग्रेसभित्रको जो डेभिएसन छ नि तल भोटरहरूमा, जस्तो सर्लक्क चाहिँ तपाईँको जस्तो घन्टी पार्टी किन उदायो, मुख्य भोटरै काङ्ग्रेसका हुन्, घन्टीहरूले पाएको मूल चाहिँ मतै काङ्ग्रेसको हो होइन। जस्तो सर्लक्क दुर्गातिर मान्छे गइरहेछ, काङ्ग्रेसको पनि धेरै गइरहेछ, घन्टीतिर गइरहेछ। हामीले 20 वर्ष अगाडि मैले त कस्तो देख्थेँ भन्छ भने बरु यिनीहरू तथाकथित कम्युनिस्टहरूमा चाहिँ तपाईँको भड्काउ छोड्ने प्रवृत्ति हुन्थ्यो, तर काङ्ग्रेसको मतदाता कस्तो थियो भन्छ भने जस्तो भए पनि त्यो वरिपरि छोड्दैन छोड्ने, काङ्ग्रेस छोड्दैन छोड्ने, फिक्स जस्तो थियो।
एउटा फिक्स जस्तो थियो त्यो। हजुर
त्यसमा ठुलो विचरण छ, यो 15-20 वर्ष त ठुलो विचरण छ। त्यस कारणले त्यहाँभित्रको यो ग्राउन्डको जो पङ्क्ति हो नि, त्यो पङ्क्ति यो पार्टी किन बोकिराख्ने भन्ने छ एउटा। काङ्ग्रेस त्यहाँ धरापमा फस्दै गएको छ होइन। उसको चाहिँ उसलाई टेकाउने अब सुदृढ जनमत छैन, उनले त्यो बुझेका छन् एउटा। दोस्रो चाहिँ तपाईँको मैले अस्तित्वको सङ्कट त्यहाँभित्र पनि कस्तो हुन्छ भने जस्तो आरजु र गगन, विशेष गरी काङ्ग्रेसभित्रको लडाइँ, अहिले संस्थापन पक्ष र गगनका गुटको बिचको तपाईँको लडाइँ भन्नुहोस्, यो लडाइँ पनि चाहिँ मिल्ने लडाइँ होइन होइन। जस्तो आरजु भर्सेस गगनको रूपमा देखिएको छ नि अहिले, यो लडाइँ चाहिँ तपाईँको मिल्ने लडाइँ होइन। यसले काङ्ग्रेसलाई कमजोरै बनाएर लगेको छ होइन, अब उसलाई चाहिँ क्षीण र जीर्ण बनाउँदै लगेको छ। काङ्ग्रेसले बडो निर्लजतापूर्वक होइन एउटा असमग्र विदेश नीतिको परित्याग गरेर अथवा चाहिँ छरछिमेक भन्ने चाहिँ तपाईँको नीतिको परित्याग गरेर नाङ्गो रूपमा चीन र रुसका विरुद्धमा आयो नि, त्यसले यसलाई धरापमा पार्दै लगेको छ होइन। जस्तो यिनले रुसका विरुद्धमा स्टेटमेन्ट जारी गरे, त्यसमा प्रचण्डहरू पनि छन्, मिलेका छन् त्यो बेला होइन, स्टेट वक्तव्य जारी गरे, तर यिनीहरू इजरायलको विषयमा बोल्दैनन्, त्यही वक्तव्य जारी गर्दैनन्।
अथवा राष्ट्रसङ्घमा त्यो भूमिका खेल्दैनन्, अथवा चाहिँ तपाईँको चाहिँ जस्तो मध्यपूर्वमा त्यो भूमिका यिनीहरू खेल्दैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ अहिले यिनीहरूलाई यस्तो जोखिम आयो नि विश्वको भूराजनीतिले, यिनले जे भूमिका खेले हिजो साह्रै नाङ्गो रूपमा, जस्तो सरकार गिर्नुको एउटा कारण पनि त्यही हो, उनको गठबन्धन टुट्नुको एउटा कारण के हुन्छ भने यिनी साह्रै भद्दा किसिमले दलाई लामाको मुभमेन्टलाई नेपालमा यसरी खुलेआम स्थापित गर्ने दिशातिर गए नि, होइन, त्यसमाथि चाहिँ हस्तक्षेप नगरिने हुने स्थिति आयो अर्को पक्षलाई, होइन। र अब यो यति गरिसकेपछि परिस्थिति उल्ट्यो भने त्यही अनुपातको जोखिम त अब काङ्ग्रेसमाथि त आउने भयो। अर्काले पनि किन छोड्छ, जसका विरुद्ध काङ्ग्रेस चाहिँ अमेरिकनहरूबाट प्रयोग भए, इन्डियनबाट प्रयोग भए, अब भूराजनीति चाहिँ उल्ट्यो भने उसले काङ्ग्रेसलाई किन छोड्छ? भएको त्यति मात्रै हो। चौतर्फी न आन्तरिक एकता, सुन्नुहोस् है, न आन्तरिक एकता, न त्यो मिल्ने सम्भावना, न यिनको जे बेस छ अब, न यिनको जग छ भोटर, त्यो काङ्ग्रेसप्रति विश्वास गर्ने आस्थावान भोटर अब छैन। तिनको पङ्क्तिमा पनि ठुलो विशृङ्खलता छ। जस्तो दुर्गाशङ्कर कति कति मान्छे छन् काङ्ग्रेसको नेतृत्व तहका मान्छे, त्यो हामीले देखिरहेछौँ नि, होइन।
हजुर हजुर
अब घन्टीभित्र कति मान्छे गए काङ्ग्रेसका, भोटर कति गए, अब त्यो जग पनि भएन। र तेस्रो खतरा के भयो भन्छ भने भूराजनीतिक रूपमा यिनले जो भूमिका खेले, झनै झनै तपाईँको नेटोको चाहिँ सदस्यको रूपमा यिनले जो भूमिका खेले, अब त्यसको प्रतिकूलताले यिनलाई चाहिँ लखेटिरहेको छ। यो तिनवटा सङ्कटबाट काङ्ग्रेस गुज्रिरहेको छ, होइन। र त्यो सङ्कट अब यिनको अस्तित्व माथिको चुनौतीका रूपमा त्यो सङ्कट विकास भइरहेछ काङ्ग्रेसको।
हजुर हजुर।
अब सेनाको कस्तो भन्छ भने देशीय हालतमा छ। मैले सामान्यतः के बुझ्छु भन्छ भने, मैले होइन सामान्य राजनीति गर्ने मान्छेले के बुझ्छ भन्छ भने, यिनले जतिसुकै नाटक गरून्, बाहिर जतिसुकै पाखण्डी कुराहरू गरून्, होइन, तर देशको शासन प्रणालीमा सबैभन्दा ठुलो भूमिका सेनाको हुन्छ, प्रभाव हुन्छ, असर हुन्छ। कुनै पनि देशमा, यहाँ मात्रै भन्दिनँ, कुनै पनि देशमा, त्यसमा पनि नेपाल जस्ता पाकिस्तान जस्ता देशहरूको त कुरै छाडौँ, जुन देशको शासन पर्दा पछाडिबाट सेनैले चलाउँछ, होइन। जस्तो आन्तरिक रूपमा यहाँ नेपालको आन्तरिक, यो विदेशी शक्तिहरूको पाटो छोडिकन आन्तरिक राजनीतिको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ यहाँको सत्ता सेनाले चलाउँछ, सेनाले चलाइरहेछ। अनि सबै प्रभाव त पारिरहेछ नि, गर्न नहुने ठाउँमा उसले भूमिका त खेलिरहेछ, होइन, दल चलाइरहेछ, सत्ता चलाइरहेछ, सारा गरिरहेछ। तर देशको चाहिँ मामिलामा चाहिँ यत्रो सङ्कट आयो भने यो तमासे बन्ने बसिरहेको छ, नाटक गर्छ यो, होइन। अब सरकारको आदेश अनुसार, सरकारले आदेश दियो भने गर्छौँ, हामीले आफै गर्न मिल्दैन, होइन, यस्तो कुरो गरिरहेछ पन्छाउनुको निम्ति, होइन। उनका मान्छेको त तपाईँ देखिराख्नु भएको छ, अब यत्रो देशभित्र विदेशी सेनाको बुट छ, होइन, कालापानीदेखि पश्चिमतिर इन्डियन सेना बसिरहेको छ, यत्रो नाङ्गो चाहिँ तपाईँको नाच छ, यिनीहरू पत्रकार सम्मेलन के गर्छन् ठेक्कापट्टामा, होइन। अस्ति चाहिँ फास्ट ट्र्याकको विषयमा एउटा पत्रकार सम्मेलन देख्नु भएन, प्रधान सेनापति, लाज लाग्दैन यिनीहरूलाई। पत्रकार सम्मेलन गरौँ न देशको विषयमा, देशको सार्वभौम सत्तामाथि जो चुनौती आएको छ त्यसमा पत्रकार सम्मेलन गरौँ।
देश असाध्यै ठुलो सुरक्षा जोखिममा छ भनेर अहिले सूचनाहरू विश्लेषणहरू बाहिर आइरहँदाखेरि केही दिन अगाडि मात्र प्रधान सेनापति शर्माले नेपालमा ठुलो सुरक्षा चुनौती छैन भनेर उहाँले भन्नुभएको छ। सेनाको यो जुन राष्ट्रप्रति जनताप्रति उहाँले चाहिँ विश्वस्त पार्न खोजिरहनु भएको छ, यो पाटोलाई सेनाभित्रको चुनौतीलाई कसरी हेर्ने यहाँ?
होइन, उनले जस्तो नेपालमा ठुलो सुरक्षा चुनौती छैन भन्ने उनले कुन कोणबाट भन्छन् भने, जस्तो अहिले देशभक्त शक्ति बलियो छैन भने हो त्यो, उनले त त्यसलाई नै चुनौती मान्ने हो, होइन। योभन्दा ठुलो चुनौती के हुन्छ? ल राम्रो मान्छेको निम्ति योभन्दा ठुलो चुनौती के हुन्छ? देशै विदेशीले चलाइरहेछ, देश माफियाले चलाइरहेछ, देशको भूभागमा विदेशी सेनाको चाहिँ तपाईँको क्याम्प आएर चाहिँ तपाईँको पोस्ट आएर बसिरहेछ, मार्च गरिरहेछ उसले। योभन्दा ठुलो चुनौती भने के देशको निम्ति, सेनाको निम्ति योभन्दा ठुलो चुनौती के हुन्छ? तर उनीहरू ठुलो चुनौती छैन केलाई भन्छन् भन्छ भने देशभक्त शक्तिहरू मजबुत छैनन्, उनले भने त्यही हो, उनले चुनौती देख्ने त्यसलाई हो। जस्तो तपाईँ हामी अगाडि बढ्यौँ, एउटा इमान्दार मान्छे अगाडि बढ्यो, शक्ति बढ्यो भने अनि उनको रिपोर्ट हेरौँला नि, यो चाहिँ खतरा बन्दै गयो भनी लेख्छन् उनीहरू, होइन। उनको रिपोर्ट त्यस्तो हुन्छ, यो शक्ति चाहिँ खतरनाक ढङ्गले अगाडि बढ्यो, यो खतराको रूपमा एउटा चुनौती बन्न सक्छ भनी लेख्छन् राम्रो शक्तिलाई, होइन। तर सारा विदेशी एजेन्टहरू हरेक पार्टीमा विदेशीका एजेन्टले पार्टी चलाइरहेछन्, उनको निम्ति यो सुरक्षाको चुनौती बन्दैन। को छैन विदेशी एजेन्ट? त्यो अहिले तपाईँको मैले त धेरै ठाउँबाट बुझ्छु, जस्तो बालुवाटार वरिपरि अहिले त कस्तो बालुवाटार त्यो प्रधानमन्त्री निवास अथवा चाहिँ सिंहदरबार कस्तो भयो भन्छ भने त्यो कर्मचारी, पुलिस होइन अथवा चाहिँ बाहिरको जासुस विदेशले खटाएको त्यो प्राङ्गणभित्रबाट एकदम खुलेआम सबैलाई सुनाएर चाहिँ विदेशी दूतावासमा बडो गर्वको साथ फोन गर्छ, यस्तो भइरहेछ, मैले यस्तो गरिरहेको छु, एकदम ओपन भइसक्यो होइन। त्यो चाहिँ प्रधानमन्त्री निवासको प्राङ्गणभित्रबाट त्यो तमासा तपाईँको दिनदिनै देख्नुहुन्छ। योभन्दा ठुलो सङ्कट के हुन्छ देशमा? तर सेनाले बुझ्ने सङ्कट अर्को, यसको चरित्र होइन र यसका मूल्य मान्यता अनुसार यसले सङ्कट अर्को चिजलाई भन्छ जो उसले अहिले देखिरहेको छैन। तर हो, उनले भने जस्तो देशभित्र देशभक्त शक्तिहरू, देश बचाउनुको निम्ति लागि पनि शक्तिहरू उनको निम्ति चुनौती नबनिसकेका होलान्। तर विश्वको भूराजनीतिले के भन्छ भने सेना सबैभन्दा ठुलो सङ्कटमा छ। जस्तो म तपाईँलाई, मैले त पहिले पनि भनेको थिएँ, अब यो अकर्मण्यता सेनाको जो छ नि, यो सङ्कटमा त फस्यो देश, कुन बेला विस्फोट हुने भन्ने अब स्थिति आइसकेको छ।
हजुर
यो बेला यसले भूमिका खेलेन भने अब यहाँ मुठभेड हुन्छ, त्यस्तै पऱ्यो भने युद्ध हुन्छ होइन, आन्तरिकै युद्ध हुनु पनि बेर छैन। जस्तो कलर रिभोल्युसनको नाममा पश्चिमाहरू लागि पनि रहेछन्। त्यस्तो अवस्थामा हुन्छ के भन्छ भने अब यो कसैको आदेश पर्खेर बस्ने, यो अमेरिकाको आदेश पर्खिन्छ, यो चाहिँ त्यसका दलालको आदेश पर्खन्छ, अनि चाहिँ तपाईँको मुठभेड हुन्छ। जस्तो लडाइँ र द्वन्द्व अगाडि बढ्यो भने के हुन्छ भन्छ भने त्यही लडाइँबाट अर्को सेना तयार हुन सुरु गर्छ, त्यहीबाट अर्को सेना बन्छ। लडाइँको विशेषता के हुन्छ भने त्यसले अर्को सेना, समानान्तर सेना जन्माउँछ, अनि त्यो बाध्यताले चाहिँ अर्को चाहिँ सैन्य शक्ति, प्रतिरोध गर्ने शक्ति बढ्दै जाने र यसको ठाउँ लिँदै जाने, यो एउटा प्रक्रिया सुरु हुन्छ अब नेपालमा।
हजुर हजुर
यसले भूमिका खेलेन भने देशको या त चाहिँ अब नेपालीहरू मार्ने भूमिका खेल्नु पर्यो, या त देश बचाउने हो भने अपराधीहरूलाई तह लगाउने भूमिका खेल्नु पर्यो, अर्को त केही पनि छैन। यो दुईटै भूमिका अब यसले खेल्छ सक्छ मलाई त्यस्तो लाग्दैन। जस्तो देशको पक्षमा त यसले अहिलेसम्म खेलेको छैन, कसरी पत्याउने होइन, अब खेल्छ भने कसरी पत्याउने म त विश्वास गर्दिनँ। अर्को पाटो के हो भन्छ भने माने देशभक्तहरूका विरुद्धमा भोलि जाइ लागे कसैको निर्देशनमा भने पनि विश्वको भूराजनीतिले अब त्यो काम सजिलोसँग गर्न यिनलाई अनुमति दिन्छ, मलाई त्यसो पनि अब लाग्दैन। यो अप्ठ्यारोमा पर्यो होइन।
हजुर हजुर
जस्तो कसरी पत्याउँदैन अब यो सेना देशको निम्ति काम लाग्छ, काम लाग्दो हो, काम गर्छ भने कसरी पनि पत्याउँदैन, अब कुनै पनि नेपालीले पत्याउँदैन, विश्वास गर्दैन। त्यस कारणले नैतिक रूपमा त एउटा सङ्कटमा फसि नै सक्यो, नैतिक मनोवैज्ञानिक रूपमा विश्वास यसले गुमाइसक्यो। चिज के हो भन्छ भने अब त्यस्तो द्वन्द्वको स्थिति तपाईँको भट्कियो भने र यसले भूमिका खेल्न अक्षम भयो भने वा गलत भूमिका खेल्यो भने यो त सिद्धिने हो।
हजुर हजुर
मलाई लाग्छ त्यो विदेशी शक्तिले त्यही चाहेको छ, त्यही चाहेको छ। अब विदेशीको अर्को पाटो यहाँ देशभित्रबाट बरु देशभक्तहरूको तर्फबाट यसलाई केही खतरा होइन, यिनको दुर्बुद्धि हो, यिनले त विदेशीको खाएर अपराध गरेर गर्दा आयो हुनाले हामीलाई शत्रु देख्छन् यिनीहरू, नत्र पनि त्यो विदेशीले कहाँ पुर्याइदिन सक्छ भन्छ भने नेपालको भूराजनीतिभित्र अर्को समानान्तर उनको सेना बनाउने खेल धेरै पहिलेदेखि सुरु भएको छ।
हजुर हजुर।
जस्तो हामीले बारम्बार जन्मको आधारको नागरिकता ऐनपछि तिब्बतीहरूलाई नागरिकता दिन, रोहिङ्गालाई नागरिकता दिन अथवा चाहिँ त्यस्ता धेरै मान्छेलाई नागरिकता दिन पश्चिमाहरूले निरन्तर दबाब दिँदै आछन्। र अहिले के भइरहेछ भन्छ भने तिब्बतीहरूलाई ट्राभल चाहिँ तपाईँको पासपोर्ट दिनको निम्ति र फ्री तिब्बतको पक्षमा नेपालभित्र शान्तिपूर्ण प्रदर्शन गर्नको निम्ति अमेरिकनहरूले धम्काइरहेछन्, यहाँ धम्काइरहेछन्। र मैले चाहिँ के सम्बन्ध एउटा सूचना पाएको छु भन्छ भने फ्रान्स स्थित नेपाली दूतावासले त्यहाँ रहेका तिब्बतीहरूलाई ट्राभल पासपोर्ट वितरण गरिरहेछ अनाधिकृत रूपमा। अनाधिकृत रूपमा राजदूतावासले, फ्रान्सको राजदूतावासले तिब्बती शरणार्थीहरूलाई ट्राभल पासपोर्ट वितरण गरिरहेछ फ्रान्सको दूतावासभित्रबाट। त्यसकारणले तिनी सबै शक्तिहरू यिनका भरपर्दा सेना भोलि विदेशी मिसनका। अब तिनीहरू चाहिँ तपाईँको मानौ एकछिन मानौ होइन, अब अहिले त सम्भव देख्दैन, उनीहरू चाहिँ मार्च गर्ने जस्तो हिजो खम्पा विद्रोह भयो नि, त्यही ढङ्गले उनीहरू सशस्त्र ढङ्गले चाहिँ तपाईँको कुनै क्रियाकलाप गर्ने ठाउँमा तपाईँ पुग्यो भने सेना त सिद्धियो होइन। अब त्यो ठाउँ त त्यसले लिन्छ, त्यो भाडाको सेनाले लिन्छ। यो सबै जोखिमका बिचबाट यहाँको सेना गुज्रिरहेछ। र अब यो जोखिम किन कम हुँदैन भन्छ भने यसको अहिलेसम्मको स्थिति जो छ नि, यो हेर्दाखेरि यसले कुनै पनि भूमिका खेल्न सक्ने मैले सम्भावना देख्दिनँ होइन। पश्चिमा शक्तिहरूले र अलिकति केही रूपमा चाहिँ अब इन्डियनहरूले यिनलाई पुरै चाहिँ जकडिसकेका छन्, बाँधिसकेका।
जस्तै एउटा सम्भावनाका कुराहरू हुन्छन् नि सेनाको भूमिकाको विषयमा, यदि नेपालभित्र रुस र चीनको एउटा शक्तिले चाहिँ नेपालको राजनीतिको सेफ ल्यान्डिङ गर्नको निमित्त साथ दियो भने सेनालाई सङ्केत दियो भने त्यो भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको कोणबाट पनि छलफल हुन्छ यहाँ। त्यो सम्भावना चाहिँ कति छ?
त्यो सम्भावना छ, तर पूर्ण रूपमा मलाई त्यस्तो लाग्दैन। सेना सोलो डोलो त्यसरी आउला मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भन्छ भने जस्तो कुनै पनि तहभित्र एक थरी मान्छे कस्ता हुन्छन् भन्छ भने ठ्याक्कै त्यो विदेशी देश विरोधी मिसनमै जोडेर आएका उनका कर्मचारीको रूपमा काम गरिरहेका हुन्छन्। त्यस्ता मान्छे धेरै छन् यहाँ, सेनामा पनि छन्, हो मिसनमै जोडिएका, नेपाल विरोधी मिसनमै जोडेर आएका हुन्छन्।
ए कर्मचारीकै रूपमा? हजुर हजुर
ती मान्छेहरू सर्लक्क अर्को ठाउँमा जान सम्भव हुँदैन, होइन, किन उनको पनि ज्यान रहन्न, उनको पनि ज्यान सुरक्षित हुँदैन। अब तपाईँले भने जस्तो स्थिति के हुन्छ भने त्यो दलालहरूको कुरा मात्रै हो। दलाल भन्नाले शक्तिको निम्ति अथवा चाहिँ कुनै चाहिँ यहाँ चाहिँ प्रभुत्व जमाउने विदेशी शक्तिलाई रिझाएर चाकरी गरेर यहाँ मनपरी गर्ने, धन कमाउने, होइन, शान देखाउने, पद हत्याउने, ठुल्ठुलो पद हत्याउने आदि इत्यादि चिजहरूमा कम्प्रोमाइज गरेर उनको निम्ति काम गर्ने मान्छेहरूले तपाईँले भनेको जस्तो पोजिसन बदल्न सक्छन्, होइन।
हजुर हजुर
किन अर्को शक्तिलाई अब थेग्न नसकिने भयो अथवा पहिलेको शक्तिभन्दा बलियो भयो भने उनीहरूले किताब बदल्न सक्छन्, तर सबैले सम्भावना मैले देख्दिनँ। जस्तो अहिले मलाई के लाग्छ भन्छ भने जस्तो राजनीतिक वृत्तमै जस्तो प्रचण्ड, ओली र चाहिँ तपाईँको शेरबहादुरकै कुराहरू, माधव नेपालकै यो वा त्यो जो विदेशी शक्ति छ, यिनी सबैसँग वार्की पार गरेर यिनीहरू जान सम्भवै छैन, सम्भवै छैन। यिनीहरू त्यसरी फस्या मान्छे हुन्, होइन, किन उसले पनि छोड्दैन होला, एउटाको गर्लान्, एउटाको विरोध गरे जस्तो गराएर चाहिँ तपाईँको राष्ट्रवादी चाहिँ आफ्नो अनुहार देखाउन कोसिस गर्लान्, तर साम्राज्यवाद विरोध, होइन, सबै खालका हस्तक्षेप शक्तिकारी शक्तिहरूको विरोध गरेर अपिल गरेर जान सक्ने तपाईँको हैसियत यिनीहरूको छैन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट त्यो भूमिका आशा गरिनँ। तर तपाईँले भनेको एउटा चिज के हो भन्छ भने एउटा हुनसक्छ, मैले त्यो सम्भावना देख्छु, रुस र चीन विश्वको जस्तो अरू अब त्यसको निम्ति 5-7 महिना लाग्छ। मलाई धेरै धेरै पनि मैले त्यस्तो धेरै अनुमान गरिनँ। 5-7 महिनादेखि नेपालको सन्दर्भमा एकै वर्ष भनौँ। अब त्यो विश्वको भूराजनीति जुन लयमा गइरहेछ, होइन, अथवा अमेरिकनहरू, इन्डियनहरू विश्वको भूराजनीति अथवा क्षेत्रीय राजनीतिमा जसरी कमजोर हुँदै गएका छन्, यो प्रवृत्ति रोकिएन भने 6 महिना 1 वर्षभित्रमा यसले चाहिँ ठुलै उथलपुथल दुनियाँमा ल्याइसक्छ। यिनीहरू धेरै कमजोर भइसक्छन्, होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, पुटिनको भर्खरै चीन भ्रमण भयो।
हजुर।
अब तिनका बिचमा भएका संयुक्त वक्तव्यमा आएका कुराहरू हेर्ने हो भने मलाई कस्तो लाग्यो भन्छ भने झन्नै झन्नै अमेरिकाको विरुद्धमा कुनै पनि क्षेत्र, कुनै पनि मुद्दा, कुनै पनि विषय नसमेटिकन उनमा छलफल भयो र त्यो वक्तव्यमा आयो, होइन। ताइवान त्यही छ, कोरिया त्यही छ, युक्रेन त्यही छ, गाजा त्यही छ, होइन, अथवा चाहिँ तपाईँको उनले लगाउने प्रतिबन्धका मुद्दा त्यही छन्, त्यहाँ अकुस छ, नेटो छ, आइपिएस इन्डो पेसिफिक चाहिँ स्ट्रेटेजी सारा चिज छ। भनेपछि यो भ्रमणले के देखायो भन्छ भने समग्र क्षेत्रमा पश्चिमाहरूको विरुद्धमा, विशेष गरेर अमेरिकाको विरुद्धमा समग्र क्षेत्रमा आर्थिक, राजनीतिक, सामरिक र विश्वको भूराजनीतिक ठाउँ ठाउँको कुनै पनि मुद्दामा एउटा राय ल्याउनबाट उनीहरू चाहिँ तपाईँको चुकेनन्। अहिले त्यो देखियो भने एउटा सिङ्गो एउटा ब्लक भनौँ न, आइडियोलोजिकल्ली भन्छौँ, विचारधारात्मक रूपमा एउटा ब्लक तयार भइसक्यो, पुटिनको भ्रमणहरू देखिन्छ।
हजुर हजुर
माने अब यही लय स्थिति चाहिँ तपाईँको एक वर्ष रह्यो भने त अमेरिकाले त अब थेग्न सक्ने हालत त हुँदैन, होइन, त्यसै त सकिरहेको छैन, अब थेग्न सक्ने हालत त हुँदैन। त्यो अवस्थामा अब तपाईँले भनेको एउटा त्यो अनुमान गर्न सकिन्छ, जस्तो रुसी चिनी तपाईँको एउटा पहलमा अथवा उनको इन्ट्रेस्टमा यहाँ चाहिँ के हुनसक्छ भन्छ भने सेनाभित्र विद्रोह हुनसक्छ। त्यो सम्भावना मैले देख्छु। मैले भने नि सबै व्यक्ति मैले त्यो सम्भावना देख्दिनँ, किन केही व्यक्तिहरू एकदम चाहिँ देश विरोधी मिसनमा, अमेरिकन मिसनमा काम गरिरहेछन् र यो हालतमा पुगेको सेना, त्यसका विरुद्धमा विद्रोह हुनसक्छ जसलाई उनीहरू भोलि थ्याक्न सक्दैनन्। जस्तो एउटा उदाहरण मैले सायद एक दुईपटक उठाएको छु, मैले एउटा उदाहरण दिन्छु कर्नेल गद्दाफीको कुरो, होइन।
हजुर हजुर
गद्दाफी मोडेलबाट पनि नेपाल गुज्रन सक्ने सम्भावना छ, किन सेनाभित्र देशभक्त जस्तो 90-95% पङ्क्ति त देशभक्तै हो नि त्यो त, होइन। त्यहाँ त दुई चारजना चाहिँ नेतृत्वमा रहने मान्छेहरूलाई नै उनले समात्ने हुन्, किन्ने हुन्, आफ्नो काम गराउने हुन्। सेनै चाहिँ तपाईँको दलाल त होइन, संस्थै दलाल अथवा उसको सिङ्गो र्याङ्क दलाल त होइन, पुलिसको पनि त्यो होइन, होइन।
हजुर हजुर
देशभक्त छन्, यिनले गरिरहेका चिजहरूप्रति चाहिँ घृणा गर्ने मान्छेहरू छन्। त परिस्थिति अनुकूल भयो भने सबै ठाउँमा विद्रोह हुनसक्छ, त्यो सम्भावना एकदमै प्रबल छ। मलाई के लाग्छ भन्छ भने मैले त्यो पाटो बिस्तारै बिस्तारै 1-1.5 वर्षपछि नेपालमा त्यो पाटो नै चाहिँ बढी चाहिँ प्रबल भएर आउँछ कि भन्ने सम्भावना देख्छु। विश्वको अहिलेको ट्रेन्ड हेर्दा, जस्तो चाहिँ नाइजरको ट्रेन्ड हेर्दा, गाबोनको ट्रेन्ड हेर्दा, अथवा चाहिँ हिजो कर्नेल गद्दाफीको जस्तो अहिले गद्दाफी अहिले अफ्रिकाको बहसमा, पश्चिमासँगको अफ्रिकाको लडाइँमा अहिले सेन्टरमा कर्नेल गद्दाफी छन्। कर्नेल गद्दाफी अहिले आदर्शको रूपमा बहस भइरहेछ अफ्रिकामा। त यो जो प्रवृत्ति अगाडि बढिरहेछ नि, यसको असर त नेपालमा त हुन्छ भोलि। त्यो कोणबाट भोलि चाहिँ सेनाभित्र विद्रोह भयो भने मैले चाहिँ आश्चर्य मान्दैन, किन त्यो भूराजनीतिको जो अनिवार्य परिणामको रूपमा हुने कुरा हो त्यो।
नेपालभित्र अहिले जुन प्रकारको अस्थिरता संसदभित्र हामीले देखिरहेका छौँ, त्यसको पछाडि चाहिँ तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय शक्तिहरूमा अमेरिका र इन्डिया दुवै शक्तिहरू छन् भनेर भन्नुभयो। नेपालको आजको परिस्थितिमा इन्डियन शक्ति र अमेरिकन शक्तिको जुन यहाँ उपस्थिति र भूमिकाको कुराकानी हुन्छ, अहिले ठ्याक्कै हेर्दाखेरि जस्तै यो खालको परिस्थितिमा इन्डियाले नेपाललाई कतातर्फ लान खोजिराखेको छ, अमेरिकाले कतातर्फ लान खोजिरहेको छ, यो दुईटा शक्ति एकै ठाउँमा छन् मुद्दाहरूमा अथवा फरक फरक कोणबाट खेलिराखेका छन् यहाँ?
भने केही मुद्दामा एक ठाउँमा छन्, केही मुद्दामा फरक छन्। जस्तो यिनका जस्तो दुई देशका आफ्ना चाहिँ राष्ट्रिय हितका मुद्दाहरूलाई मात्रै कोणबाट हेर्ने हो भने यिनको बिचमा तपाईँको द्वन्द्व हुन्छ। त्यो द्वन्द्व कहाँ हो भन्छ भने नेपालको भू राजनीतिमा मेरो प्रभुत्व हुनुपर्छ भन्ने कुरामा द्वन्द्व हो। त्यो अमेरिकनको प्रभुत्व त इन्डियनले पनि मान्दैन, स्वीकार गर्दैन। अथवा इन्डियनकोहरूको मात्रै मोनोपोली भयो भने त्यो हामीले भनेअनुसार जान सक्ने सम्भावना हुन्न भनेर अमेरिकनले मान्दैन। त्यस कारणले गर्दाखेरि विशुद्ध नेपाललाई कन्ट्रोल गर्ने मामिलामा चाहिँ यिनको बिचमा अन्तर्विरोध छ, द्वन्द्व छ। जस्तो यिनीहरूको एकता कहाँ हो भन्छ भने चीन विरोधी मुद्दामा।
हजुर हजुर
चीन विरोधी मुद्दामा जस्तो इन्डियन पनि त्यो लालचिएर त्यो अमेरिकनका पछि लाग्ने कारण एउटा कारण के हो, मूल कारण भन्छ भने अमेरिकाले चीनलाई सिद्ध्याइदिएर म चाहिँ यो एसियामै म चाहिँ ठुलो सुपर पावर बनुला, बोझ बनुला भन्ने चाहिँ इन्डियनहरूको एउटा कुण्ठा छ। त्यो कुण्ठाको कारणले उनीहरूसँग अमेरिकन नजिकिएका हुन्। तर यसैमा पनि यो 2 वर्ष यताको भू राजनीतिले इन्डियालाई चाहिँ एकदमै प्रतिकूलतातिर धकेलिरहेको छ। जस्तो त्यो कहाँ धकेलिरहेको छ भन्छ भने यो एउटा जटिलता के उनीहरूभित्रको जटिलता कहाँ धकेलिरहेको छ भन्छ भने जस्तो अमेरिकनहरूका पछि लागेर चीनसँग चाहिँ तनाव दूरी बढाउँदै जाने हो भने रुससँगको सम्बन्ध चाहिँ पुनर्परिभाषित हुन्छ। किन अहिलेको पश्चिमासँगको लडाइँमा रुसले निर्णायक चाहिँ साथी चीनलाई मान्छ, इन्डियालाई मान्दैन। र इन्डियाको त्यो हैसियत पनि होइन, औकात पनि होइन जसले पश्चिमासँगको लडाइँलाई एउटा टुङ्गोमा पुर्याओस्। न त्यो आर्थिक प्रभाव इन्डियासँग त्यो छ, न सामरिक प्रभाव छ, न तपाईँको दृष्टिकोण छ। त्यस कारणले गर्दाखेरि इन्डियन कहाँ डराइरहेछ भन्छ भने यो पश्चिमाहरूसँगको ध्रुवीकरणमा अलिकति म चाहिँ काहीँ चाहिँ तपाईँको चिप्लेँ भने र भोलि चाहिँ अब जस्तो चीन र रुस त छुट्टिने सम्भावना त छैन, अब अमेरिकासँगको विशेष गरी लडाइँमा चीन र रुस त छुट्टिने सम्भावना त छैन, त उनीहरू छुट्टिने सम्भावना छैन। यो अवस्थामा मैले सन्तुलन बचाउन सकेन भने रुस पनि चाहिँ हाम्रो शत्रु बन्छ, मेरो विरोधी बन्छ भोलि, होइन? किन उसले त चीनलाई साथ दिनुपर्ने हुन्छ।
हजुर हजुर
जस्तो अमेरिकाका पछाडि इन्डियनले चीनसँग तनाव बढाउँदै गयो भने रुसले चीनलाई नै साथ दिने हो, वारपार भयो भने। त्यस्तो अवस्थामा मेरो अस्तित्व ठुलो जोखिममा पर्छ भन्ने इन्डियनले बुझेको छ। चीनले हमला गर्छ, उनलाई त्यही छ, चीनले हमला गर्छ, इन्डियालाई चाहिँ तपाईँको टेकाउन सम्भव हुँदैन। त्यसकारणले अहिले चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिमा पनि इन्डियनहरू अमेरिकनहरूको पछि लाग्दा लाग्दै अझ त्यो पछि लगाइ पनि कस्तो छ भन्छ भने चीन विरोधी कुण्ठा त छ होइन, त्यसमा सुधार त आउने सम्भावना छैन। त्यो कुण्ठालाई इन्डियनले कसरी अगाडि बढाउन खोजेको भने अमेरिकासँगको निकटता अलिकति कम गरे जस्तो गर्ने, रुस चिडिन्छ, रुस चिडिन्छ।
हजुर हजुर
त्यस कारणले त्यो निकटता त्यो घुमाएर अमेरिकनहरूसँग निकटता बढाउनुको निम्ति यसले सम्बन्ध कहाँ बढाइरहेछ, फ्रान्ससँग, जस्तो जापानसँग, दक्षिण कोरियासँग र पछिल्लो कालमा फिलिपिन्ससँग। होइन, फिलिपिन्स जो चीनसँग नि खोजिरहेको छ नि अहिले, फिलिपिन्सलाई एउटा युद्धपोत पनि बेचेको समाचार आइरहेको छ उसले। त्यस कारणले घुमाएर चीन विरोधी एउटा मोर्चा, अमेरिकन मोर्चा भनौँ नि, त्यसलाई चाहिँ कायम राख्नुको निम्ति अब यी देशहरू मार्फत चाहिँ इन्डिया चाहिँ तपाईँको मुभ गर्न खोजेको छ, होइन, यसरी गइरहेछ। तर पनि राजनीतिक जो भूराजनीतिक प्रवृत्ति हो नि, जस्तो भूराजनीतिक ध्रुवीकरण त्यो पनि अहिले दुईवटा युगको लडाइँको कुरो उठिरहेछ।
जरैदेखि मूल्य मान्यता र आफ्नो दर्शनका कुरा उठिरहेछन्, दृष्टिकोणका कुरा उठिरहेछन्। अब सामान्य राजनीतिक मुद्दा वा मिलिटरी मुद्दामा लडाइँ त होइन यो ध्रुवीकरण। अब यो ध्रुवीकरणमा इन्डियाको जो चाहिँ तपाईँको दोगला दोहोरो तेह्रो जो रोल छ नि होइन, तुष्टिकरण, त्यसलाई पनि सन्तुष्ट राख, उसलाई पनि सन्तुष्ट राख, यो धेरै दिन चाहिँ जाँदैन, यो चलाउनु खोजेर पनि जाँदैन। एक दिन स्पष्ट हुनैपर्छ। र ऊ दुविधामा अहिले इन्डिया कहाँ छ भन्छ भने चीनका विरुद्धमा अमेरिकनसँग लसपस पनि गर्नुपर्ने, अनि अमेरिकनले के बुझाएको छ भन्छ भने हाम्रो मिसनमा अहिले तात्तातै चीनसँग लड्दैन भने यसलाई बोक्नुको फाइदा के त होइन। उनले त त्यो पनि त हेर्छ, उसको उद्देश्य त लडाउने हो। जस्तो युक्रेनलाई लडायो, यहाँ चीनसँग इन्डियालाई लडाइदिने होइन, अब पूर्वी क्षेत्रमा फिलिपिन्सलाई लडाइदिने।
हजुर हजुर
त्यस कारणले अब त्यो चाहिँ इन्डियाले गर्दैन भने यसलाई सजिलोसँग किन चाहिँ जान दिने भनेर उनले केही मुद्दामा न्याकिरहेछन् अहिले पश्चिमाहरूले, जस्तो खालिस्तान मुद्दामा होइन, जस्तो क्यानाडा चाहिँ अमेरिकामा पक्राउ पऱ्यो नि इन्डियनहरू, जस्तो खालिस्तानको मुद्दामा अठ्याइरहेछन्, मणिपुरको मुद्दामा उठाइरहेछन्, यही चुनावमै प्रश्न उठाइरहेछन् होइन, यो धार्मिक अत्याचार बढ्यो होइन, हिन्दूको नाममा अत्याचार बढाए भनेर चाहिँ मुद्दा उठाइरहेछन्, उछालिरहेछन्, संसारभरि उछालिरहेछन्।
हजुर हजुर
त यिनी मुद्दाहरू मार्फत यिनलाई तर्साउने र तपाईँको घाँटी समात्ने काम उनले पनि गरिरहेछन् र इन्डियनले पनि गरिरहेछन् फेरि होइन। माने सबै कस्तो छ भन्छ भने यो जटिलताभित्र फसेर सबै चाहिँ तपाईँको एउटा स्पष्ट आफ्नो चाहिँ दृष्टिकोण निर्माण गर्न नसक्ने, एउटा भूमिका बनाउन नसक्ने अवस्थाबाट इन्डियनहरू गुज्रिरहेको मैले देख्छु। त्यस कारणले त्यो कति दिनसम्म हो यसै भन्न सकिन्न, तर एक दिन उनीहरू विशेष गरिकन अहिले देखेर भन्नुपर्दा अहिले चीन छोडौँ, रुस वा अमेरिका, अब यो दुईटा कित्ता मध्ये एउटा कित्ता नरोजिकन इन्डियनहरू सधैँभरि यही अवस्थाबाट जान सक्ने अवस्था छैन। मानव भोलि अब मुठभेड हुने स्थिति आइसक्यो, मुठभेड हुने स्थिति आइसक्यो होइन।
हजुर हजुर
भोलि सबैले आफ्ना प्रोक्सी सङ्गठन प्रयोग गरेर अगाडि बढ्छन्, त्यसपछि गर्ने के? इन्डियनहरू दुविधामा छन् र पहिलेको जस्तो 2 वर्ष अगाडि यिनको जो टोन देखिन्थ्यो, 2 वर्ष मात्र होइन, यो हमासले जो आक्रमण गर्यो इजरायलमाथि, त्यो दिनसम्म पनि इन्डियनहरू नाङ्गो रूपमा जो पश्चिमी भक्ति देखिन्थ्यो त्यसमा धेरै ठुलो उतार चढाव भएको छ।
हजुर हजुर।
यिनले देखे रुस अझै शक्ति रहेछ, अझै शक्ति हो, र चीनलाई पनि के देखे भन्छ भने यत्रो प्रतिबन्ध कोरोना कालदेखि त्यत्रो कोरोना हमला, यिनको प्रतिबन्ध सारा चिज लगाउँदा लगाउँदै पनि चीनको अर्थव्यवस्थालाई नकारात्मक दिशामा लैजान अथवा व्यापार डामाडोल पार्न न रुसको चीन सके न चीनको सके, उनी झन् अगाडि बढे। यो प्रवृत्ति त सबै हेरिरहेका छन् नि, यो दुविधामा छन्, अहिले दुविधामा छन्। तर इन्डिया मलाई लाग्छ यो अकर्मण्यता, किन उनको त्यो आइडियोलोजी हो, यसबाट पार इन्डियाले पाउँदैन। इन्डिया एक ठाउँमा गएर फस्छ, विश्वको भू राजनीतिमा इन्डिया एक ठाउँमा फस्छ, यसको सहज चाहिँ तपाईँको अवतरण हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.